छोराको भिसा लगाइहाल्यो गयो। अनि 2 महिनापछि गएको, आएर बिहा गरेर फेरि त्यही मलेसिया गयो। अनि एउटा साथीले फोन हानेको, म वहीँका भाषा त साथीलाई नि थर्काछ।
तपाईँको छोराले
हजुर, मेरो छोराले थर्काछ। अनि खै किन, अनि किन थर्का भन्दा म भेट्न आउँछु भन्दा मासाले के के भन भनेर अनि त्यसले हामीलाई भैँस बनाएर पठायो।
किन थर्काएको
अनि हामीले कति फोन गर्दा नि मोबाइलमा पैसा काट्छ, कम्प्युटरले उठाएर छोराले उठाउँदैन।
भन्नु छु तपाईँ?
मेरो छोरो जहाँ भए नि सम्पर्कमा आइदेऊ, म यति हेरेर रोएर बसेको देख्यो भने साथीभाइ जसले देख्यो नि भनिदेऊ, मेरो म त्यही भन्छु, सम्पर्कमा आइदेऊ जसै पनि।
नमस्कार,
नमस्ते,
कहाँबाट आउनुभयो?
स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभयो।
हजुर,
तपाईँको छोरासँग नभेटेको कति समय भयो?
10 वर्ष भयो।
के कारणले चाहिँ बाहिर हुनुभयो उहाँ?
भन्नाले अब पहिला 12मा पढ्दै थियो पोखरातिर, पढ्दा पढ्दा विदेश जान्छु मम्मी भन्यो, अनि जात नि बाबु भनेर पठाएको राम्रै।
कति वर्षको हुनुहुन्थ्यो?
अहिले 30 वर्षको भयो।
घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी, छोरो छ एउटा,
अनि अहिले बाहिर भएको छोरो चाहिँ कुन कुन छोरो हुनु?
जेठो छोरो।
जेठो छोरो, 30 वर्षको हुनु है।
हजुर हजुर,
10 वर्ष अगाडि कुन देश जानुभएको?
मलेसिया।
मलेसिया। बिचमा आउने जाने
बिच आउने जाने भएकै छैन एकचोटि नि।
अनि कुराकानी सम्पर्क
कुराकानी बिचमा हुन त पोहोर पनि भएको थियो, हुँदाखेरि टाउकामा रुमाल बाँधेर मम्मी म माघमा आउँछु भन्नु परार, अनि अहिले आइजानु बाबु भनेको, म माघमा आउँछु मम्मी नरुनु भन्नु, त्यहाँदेखिको सम्पर्क भिन्न भयो, केही खबर छैन।
किन रुनु हो? नरुनु न, नरुनु नरुनु। अनि कुराकानी हुँदाखेरि चाहिँ के के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई?
खासै केही भन्दैन त, खालि आऊ बाबु घर यहीँ जे अरे नि अरमलाई भन्दा आउँछु त नि मम्मी म 5-6 महिनापछि भन्ने, खालि त्यसै भन्ने भन्ने, अरू त अरू केही भन्दैन त। केही
कति कति जति समय गफ हुन्थ्यो तपाईँहरूको आमा छोराको परिवारसँग?
भन् त कहिले टोइलेटमा छु मम्मी धेरै बोल्न पाउँदिनँ भन्ने, कहिले अफिसमा छु मम्मी म धेरै बोल्न पाउँदिनँ भन्ने भन्थ्यो।
काम के गर्नुहुँदो रहेछ? कामको बारेमा केही भन्नुभयो?
काम त के अरे फलामको मम्मी काम भन्दै थियो। अनि भएको छैन बिहा।
बिहाबारी भएको छ कि छैन? 20 वर्ष अगाडि हो नि होइन, उहाँको उमेर 20 वर्ष थियो होइन मलेसिया जाँदा।
हजुर हजुर, 20 वर्ष थियो।
अनि त्यस पछाडि छोरासँग गएका साथीभाइहरू
साथीभाइ छोरोभन्दा 2 महिना छोराको भिसा लगाइहाल्यो गयो। अनि 2 महिनापछि गएको, आएर बिहा गरेर फेरि त्यही मलेसिया गयो। अनि एउटा साथीले फोन हानेको, म वहीँका भाषा त साथीलाई नि थर्काछ।
तपाईँको छोराले
हजुर, मेरो छोराले थर्काछ। अनि खै किन, अनि किन थर्का भन्दा म भेट्न आउँछु भन्दा मासाले के के भन भनेर अनि त्यसले हामीलाई भैँस बनाएर पठायो।
किन थर्काएको?
अनि हामीले कति फोन गर्दा नि मोबाइलमा पैसा काट्छ, कम्प्युटरले उठाएर छोराले उठाउँदैन।
अब छोरा उतै खुसी छन् कि चाहिँ अब त्यो परिवार आवश्यक नभएको महसुस गरे कि उनले के भयो होला त, के गरे होला त उसले?
खै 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 केही थाहै छैन।
त्यति मात्रै बुझ्ने प्रयास भयो छोराको साथीहरूसँग कि अरू प्रयास पनि गर्नु
अरू त कहाँ भेट्ने ठुलो कम्पनी छ, कति मान्छेलाई कसैले नि भेट्न सकेन भन्छन्।
गएका मान्छेहरूले?
हजुर, वहीँ भएका मान्छेलाई हामी ठुलो कम्पनी छ भेट्नै सकिएन भन्नुहुन्छ सबैले।
अनि सम्पर्क नहुँदाखेरि सम्पर्क गर्ने प्रयास गर्दाखेरि चाहिँ के के भनेर सम्पर्क गर्ने प्रयास गर्नुभयो?
हजुर, सम्पर्क
छोरालाई मनाउन के के गर्नुभयो?
छोरालाई मान्दै मान्दैन कति कुरो। अनि एकचोटि साथीसित बोल्न पोहोर तामाङ सम तामाङ भन्ने रहेछ पूर्वतिरको, त्यो साथीले लिएर आएर बल्ल बल्ल बोल्न लाग्यो। अनि बोलेपछि मम्मी म त्यही माघमा आउँछु भन्यो, त्यति बोली सुनेको। त्यति बेला भिडियो कलमा 1 घन्टै बोलेको बाबा म सबै भएर।
के के गफ गर्नुभयो ल भन्नुहोस् त त्यो बेलामा?
गफ भन्नाले खासै गफ गरेन, बाबु घर आऊ भने मैले भन्दाखेरि म माघमा आउँछु मम्मी भन्यो। अहिले दसैँ आएछ, दसैँ आऊ न बाबु भन्दा दसैँमा म माघमा आउँछु मम्मी, छुट्टी पाउँदिनँ, नरुनु भन्यो। अनि बाबासित रोयो, बाबाले बाबा रुनुभयो, थुप्रै भयो नदेखेको रुँदाखेरि। अनि बाबा नरुनु म आउँछु भन्यो त्यहाँ। अनि भोलि फोन गर्छु मम्मी, अहिले राखेँ है भन्यो। अनि हुन्छ भनेर राखेको, त्यहाँदेखि त सम्पर्कविहीन भयो।
ए उहाँ पनि रुनुभयो होइन?
हजुर,
के गाह्रो भयो कि त्यो गाह्रो अप्ठ्यारो
छोरालाई भनेको गाह्रो अप्ठ्यारो भयो नि भन्नु बाबु म तर पैसा पठाउँछु त, खर्च बिना रोकिएका भए नि भनेको मैले, छैन मम्मी भन्छ।
केही समस्या छैन भन्नुभयो?
हजुर, केही समस्या छैन भन्छ।
अनि तपाईँसँग गफ गर्दा, बुवासँग गफ गर्दा छोराले त्यो भनौँ न म आउँछु भन्ने मात्र होइन होला नि त, अब अरू घरायसी कुराहरू हुन्छ होला होइन?
के घरासी कुरा केही गरेन, केही पनि गरेन।
अनि बिचमा पैसा पठाउने अथवा चाहिँ केही गर्ने त्यस्तो
बिचमा भन्दा 5-7 वर्ष पैसा त्यसले पठायो अलिअलि, महिनाको 20-30 हजार 20-30 हजार पठाउने गर्थ्यो। त्यहाँदेखि त पैसा सैसा केही पठाउँदैन, फोन पनि उठाउँदैन।
पहिला स्वभाव कस्तो थियो बाबुको भन्नु त?
स्वभाव त एकदम राम्रो, एकदम राम्रो थियो, त्यस्तो केही थिएन। म पैसा कमाउँछु मम्मी भन्दै गएको हो।
अब छोराले तपाईँलाई हेरिरहनु भयो होला होइन, के भन्नुहुन्छ होला छोरालाई भन्नुहोस् त तपाईँ?
हजुर, मेरो छोरो जहाँ भए नि सम्पर्कमा आइदेऊ, म यति हेरेर रोएर बसेको देख्यो भने झन् साथीभाइ जसले देख्यो नि भनिदेऊ, मेरो म त्यही भन्छु, सम्पर्कमा आइदेऊ जसै पनि।
हस् नमस्कार।
हस्।
बिक्की होइन?
बिकी।
प्रिय बिक्की पौडेल, स्याङ्जाबाट तपाईँको आमा फुलमाया हाम्रो सम्पर्कमा आउनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो समस्या झेल्दै हुनुहुन्छ, जस्तो खुसीमा रमाउँदै हुनुहुन्छ, यो परिवारको पीडा तपाईँले देखिसक्नुभयो। अब ती विगतलाई सम्झिँदै समस्यालाई समाधान गर्दै तपाईँ परिवारको सम्पर्कमा आउनैपर्छ। हाम्रो पनि आग्रह छ, तपाईँका साथीभाइ, त्यहाँको अवस्था र त्यहाँ तपाईँ रोजगारीमै हुनुहुन्छ भने पनि रोजगारी गर्ने क्रममै रहनुभएका साथीभाइहरूले पनि परिवारको सम्पर्कमा ल्याइदिनका लागि, आइदिनका लागि हाम्रो पनि आग्रह छ। नमस्कार।